प्रभुका प्रियजनहरू, तपाईहरू सबैलाई येशूको नाउँमा जय मसीह। आज हामी संक्षिप्त धार्मिक शिक्षा पुस्तिका अध्ययन गर्ने क्रममा प्रश्न नम्बर 35 मा आइपुगेका छौँ। प्रश्न यस प्रकार रहेको छ, शुद्धीकरण भनेको के हो? उत्तरमा लेखिएको छ, शुद्धीकरण परमेश्वरको अमूल्य अनुग्रहको कार्य हो। शुद्धिकरणले हाम्रो सम्पूर्ण मनुष्यत्व परमेश्वरको प्रतिरूपमा नयाँ तुल्याइन्छ। यसद्वारा पापसँगको सम्बन्ध क्रमशः घट्दै हामी बढ्दो धार्मिकताको निम्ति जिउनेहरू तुल्याइन्छौँ। यहाँ दिइएको उत्तरहरूलाई हामी तीन भागमा अध्ययन गर्न सक्छौँ। पवित्र आत्माले हामीलाई पापबाट शुद्ध पार्नुहुन्छ र त्यो शुद्ध पार्ने काममा वृद्धि हुँदै जाने प्रक्रिया चाहिँ शुद्धिकरण हो। हाम्रो आत्मा, शरीर र प्राणले पूर्ण उद्धार नपाएसम्म शुद्धिकरणको प्रक्रियामा वृद्धि भइरहेको हुन्छौँ, जुन प्रक्रियालाई यहाँ दिइएको उत्तरमा तीन भागमा बाँटिएको छ। अब हामी तीनवटै भागलाई बाइबलका पदहरूसँगै क्रमशः अध्ययन गरौँ। पहिलो भाग छ, शुद्धिकरण परमेश्वरको अनुग्रहको कार्य हो। शुद्धिकरण भनेको पापबाट शुद्ध हुने काममा वृद्धि हुँदै जाने प्रक्रिया हो र यो पूर्णत परमेश्वरको अनुग्रहको कार्य हो। यो मानिसबाट सम्भव छैन। 2 थेसलोनिकी 2 अध्यायको 13 मा परमेश्वरको वचनले भन्दछ, प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। यहाँ वचनले भन्दछ, परमेश्वरले चुन्नुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ र पवित्र आत्माले पापबाट शुद्ध पार्नुहुन्छ। हामीले असल काम गरेर परमेश्वरले चुन्नु भएको होइन, तर हामी पापमा छँदा नै परमेश्वरले हामीलाई चुन्नुभयो। यसको लागि हामीले कुनै मूल्य चुकाएनौँ, परमेश्वरले सित्तैमा गर्नुभयो। त्यसैले पापबाट शुद्धिकरण गर्ने काम परमेश्वरको अनुग्रह हो। शुद्धिकरणको सुरुको प्रक्रियामा परमेश्वरले चुन्नुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ, पवित्र आत्माले पापबाट शुद्ध पार्नुहुन्छ। तर शुद्ध पार्ने काम त्यहीँ रोकिँदैन, यो वृद्धि हुँदै जान्छ। त्यसपछि शुद्धिकरणको वृद्धि हुने प्रक्रियामा के हुन्छ, यो जान्नको लागि पुस्तिकाले दिएको उत्तरको दोस्रो भागलाई अध्ययन गर्नुपर्दछ। अब आउनुहोस् दोस्रो भागलाई हेरौँ। दोस्रो भाग छ, शुद्धिकरणले परमेश्वरको प्रतिरूपमा नयाँ तुल्याइन्छ। शुद्धिकरणको सुरुको प्रक्रियामा परमेश्वरले चुन्नुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ, पवित्र आत्माले पापबाट शुद्ध पार्नुहुन्छ। त्यसपछि के हुन्छ? परमेश्वरको प्रतिरूपमा नयाँ पार्दै पवित्र आत्माले लैजानुहुन्छ। परमेश्वरको प्रतिरूप भन्नाले परमेश्वरका स्वभावहरू हुन्। एफिसी 4 अध्यायको 23 र 24 पदले भन्दछ, र आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। परमेश्वरको वचनले भन्दछ, आफ्नो भित्री बर्तावमा नयाँ हौ। यो भित्री नयाँ बर्तावमा नयाँ भनेको के हो? भित्री नयाँ बर्ताव भनेको परमेश्वरको स्वरूप, साँचो धार्मिकता र पवित्रता हुन्। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि गर्नुभएको थियो। तर आदम र हावाले पाप गरेको कारण परमेश्वरको स्वरूप त्यो साँचो धार्मिकता र पवित्रताबाट पतित भयो। तर परमेश्वरले फेरि पनि आफ्नो सन्तान बनाउनलाई हामीलाई चुन्नुभयो र पवित्र आत्मा दिनुभयो अनि पवित्र आत्माले हामीलाई पापबाट शुद्ध पार्नुभयो। पवित्र आत्माले हामीलाई शुद्धिकरणको प्रक्रियामा वृद्धि गराउँदै लैजानुहुन्छ, जुन प्रक्रियामा हामी परमेश्वरको प्रतिरूपमा नयाँ हुँदै जान्छौँ। अनि त्यसपछि के हुन्छ यो जान्नको लागि पुस्तिकाले दिएको तेस्रो भागलाई अध्ययन गर्नु पर्दछ। आउनुहोस् तेस्रो भागलाई हेरौँ। तेस्रो भाग रहेको छ पापमा घट्दै धार्मिकतामा बढ्दै जानेछौँ। हैन, पवित्र आत्माले शुद्धिकरण गर्दै लैजानुहुन्छ र उहाँको प्रतिरूपमा हामीलाई नयाँ तुल्याउँदै जानुहुन्छ। त्यसपछि पापमा घट्दै धार्मिकतामा बढ्दै जानेछौँ। शुद्धीकरणको सुरुको प्रक्रियामा परमेश्वरले हामीलाई चुन्नुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ, पवित्र आत्माले पापबाट शुद्ध पार्नुहुन्छ, परमेश्वरको प्रतिरूपमा नयाँ पार्दै लैजानुहुन्छ। यसपछि हाम्रो जीवनमा पाप घट्दै अनि धार्मिकतामा वृद्धि गराउँदै पवित्र आत्माले लैजानुहुन्छ। पहिलो पत्रुस 2 अध्यायको 24 बाइबलले भन्दछ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। येशू ख्रीष्ट मर्नुभएको कारण नै हामी पापलाई त्यागेर धार्मिकताको निम्ति जिउन सकौँ भनेर हो। त्यसो भए के क्रिस्चियनहरूले कहिले पाप गर्दैनन् त? अवश्य गर्छन्, किनकि हाम्रो पूर्ण उद्धार भएको छैन। हामीहरू शुद्धिकरणको प्रक्रियामा वृद्धि भइरहेका छौँ। तर पाप गरिरहने होइन, पापमा घट्दै धार्मिकतामा बढ्दै जानुपर्छ। हैन, शुद्धिकरणको सुरुको प्रक्रियामा परमेश्वरले हामीलाई चुन्नुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ, पवित्र आत्माले पापबाट शुद्ध पार्नुहुन्छ, परमेश्वरको प्रतिरूपमा नयाँ पार्दै लैजानुहुन्छ र क्रमशः पाप घट्दै जान्छ र धार्मिकतामा हामीलाई बढ्दै लैजानुहुनेछ। हाम्रो आत्मा, शरीर र प्राणले पूर्ण उद्धार नपाएसम्म पवित्र आत्माले हामीलाई यसरी शुद्धिकरणको प्रक्रियामा वृद्धि गर्दै लैजानुहुन्छ। आजको संक्षिप्त धार्मिक शिक्षाको अध्ययनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।